नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। नेकपा एमालेको महाधिवेशनको चर्चाले मुलुकको मूल राजनीति तानिएको छ र नेतृत्वमा केपी शर्मा ओली र ईश्वर पोखरेल बीचको प्रतिस्पर्धाले एमाले महाधिवेशन रोचक हुने देखिएको छ र प्यानलमा नै प्रस्तुति देखिने भए पछाडि एमालेको महाधिवेशनमा कसले बाजी मार्ला र किनकि ईश्वर पोखरेलको पछाडि पूर्व राष्ट्रपति विद्या भण्डारीको साथ सहयोगको चर्चाले पनि एमालेको महाधिवेशन झनै रोचक बन्दै गएको र झनै वार पारको अवस्थातर्फ उन्मुख भएको छ। एमालेको महाधिवेशनलाई लिएर विभिन्न खालका टीका टिप्पणी र विश्लेषणहरू पनि भइरहेका छन्। एमालेको महाधिवेशन पछाडि एमाले सङ्लो रहन्छ कि रहँदैन भनेर अर्का थरी मान्छेले त्यो खालको विश्लेषण गरिरहेका छन्। किन भन्दा पुष्पकमल दाहाल प्रचण्ड र माधव नेपालले एमालेको महाधिवेशन पछाडि एमाले टुक्रिन्छ भनेर त्यो खालको परिकल्पना गरेर बसिरहेका छन्। जेनजी सरकारले निर्वाचनको मिति तोकेको छ। मिति तोकिएको समयमा निर्वाचन हुन्छ कि हुँदैन, संसद पुनर्स्थापनाको विषय पनि चर्चाकै विषय बनिरहेको छ र त्यो सँगै अहिले पछिल्लो पटक भ्रष्टाचारका विषयहरू पनि तरङ्गित ढङ्गले प्रस्तुत भएका छन्। ठुल्ठुला भ्रष्टाचारका मुद्दाहरू दर्ता गर्न अख्तियार उद्धत रहेको छ, अख्तियार प्रयासरत रहेको छ। त्यसप्रति पनि मानिसहरूले चासो व्यक्त गरेका छन्। आज हामी विशेष गरी नेकपा एमालेको महाधिवेशन पदाधिकारीको लागि प्रतिस्पर्धा दौडधुप, महिला पदाधिकारीको प्रतिस्पर्धा र दौडधुप र त्यसको निष्कर्ष कस्तोलाई एमालेको महाधिवेशन, एमाले यसलाई शक्ति प्रदर्शनको रूपमा पनि लिएको छ। आज हामी यिनै समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा एमालेकी नेत्री पूर्व मन्त्री भगवती चौधरी। यहाँलाई स्वागत छ।
धन्यवाद तपाईहरुलाई पनि।
आराम हुन्छ?
ठिकै छ।
अब एमालेको 11औं महाधिवेशनको काउन्टडाउन अब दिनबाट घन्टामा सरिसकेको छ र प्रतिस्पर्धाका लागि, पदाधिकारीको प्रतिस्पर्धाका लागि धेरै नै नेताहरू छन् र धेरैको प्रतिस्पर्धीको आकांक्षा देखिएको छ। 27देखि 29सम्म हुने यो महाधिवेशनले विशेष गरी एमाले अध्यक्ष केपी शर्मा ओलीको प्रतिस्पर्धी कोही पनि छैनन् जस्तो देखिएको थियो, तर ईश्वर पोखरेल देखा पर्नु भएको छ। के होला एमालेको महाधिवेशन? म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
अब महाधिवेशन तोकेको छ, प्रतिनिधिहरू छानिएर आइसकेका छन्। केही अब सङ्ख्याहरू अब केही उसमा केही जिल्लाहरू त्यो पनि आउँदैछन्। केही ठाउँको अब मनोनितको कुराहरू होला, अब त्यो हुन्छ हुँदैन मनोनित, त्यो पनि केही बाँकी छ, त्यति मात्रै हो। अब सम्पूर्ण तयारीहरू लगभग चाहिँ भइसकेको हुनाले महाधिवेशन हुन्छ,
भनेपछि नेकपा एमालेको यस्तो विषम परिस्थितिमा पनि भव्य महाधिवेशन हुन्छ नेकपा एमालेको।
भव्य हुन्छ। किन सङ्गठन अहिलेसम्म भनौँ न अहिलेसम्मको लोकतान्त्रिक दलहरूमध्ये यो जेनजी आन्दोलन पछि अथवा देशलाई भनौँ न अहिलेको उल्लटपुल्लटबाट को अवस्थामा नेकपा एमाले नै त्यस्तो दल चाहिँ त्यस्तो पार्टी देखियो कि चाहिँ खरो रूपमा उत्रेर फिल्डमा मैदानमा आएर आफ्नो सङ्गठनको कामहरूदेखि लिएर आफ्नो एक्टिभिटीहरू देखाइरहेको अवस्था छ।
भनेपछि अब एमालेको महाधिवेशनमा म अध्यक्षको प्रतिस्पर्धा भन्दा पनि त्यसभन्दा अगाडि महिला पदाधिकारीको प्रतिस्पर्धा चाहिँ कस्तो रहन्छ? तपाईँ स्वयं कुन चाहिँ पदमा प्रतिस्पर्धा गर्ने हो पदाधिकारीमा? अहिले चासो सबैको प्रतिस्पर्धा दौडधुप त्यसमा छ, तपाईँ चाहिँ कुन चाहिँ पदमा प्रतिस्पर्धा गर्ने?
अब नवौँ महाधिवेशनदेखि केन्द्र सदस्य भइयो, त्यसपछि अब नेकपा भएर पनि भइयो, दशौँमा भयो। अब त्यसकारण योग्यता त पुगेको छ सचिवको लागि, यतिको योग्यता भएको मान्छे र म चाहिँ एउटा अब जनताको माझमा पनि भिजेको हुनाले, जनताको माझमा स्थापित पनि हुँदै आएको हुनाले त्यस आधारमा र फरक तरिकाको लिडर पनि हो म। एउटा आर्थिक सेक्टरमा पनि काम गर्ने महिला सँगसँगै, महिला मात्रै होइन, आर्थिक सेक्टरदेखि स्वरोजगार सेक्टर
तपाईँ अर्थ राजनीति दुवै बुझेको महिला उद्यमीका साथै आम मानिसको घर दैलोमा पुग्ने र एउटा चौधरीको छोरी पनि, होइन?
त्यो हिसाबले क्लस्टर पनि भयो, त्यस हिसाबले आफूलाई योग्य नै सम्झिन्छु।
सचिवको लागि चाहिँ इन्ट्री हुनुपर्छ भन्ने मेरो पनि दाबी छ त्यसमा।
पछि भगवती चौधरीको नेकपा एमालेको 11औं महाधिवेशनमा सचिवको प्रतिस्पर्धामा खरो रूपमा उत्रिने तयारी सुरु भइसक्यो।
जे होस् तयारी छ। अब नेताहरूले अब यसमा चाहिँ आशीर्वाद भनौँ अथवा यसलाई चाहिँ मूल्याङ्कन गरिदिँदा राम्रो हुन्छ।
अब सचिवको प्रतिस्पर्धामा तपाईँको केपी शर्मा ओलीको सूचीमा कि ईश्वर पोखरेलको सूचीमा? अझ ईश्वर पोखरेल भन्दा पनि विद्या ईश्वरको सूचीमा कि केपी ओलीको सूचीमा तपाईँ?
अहिले यस्तो छ, हामी त अब जतिखेर पनि अहिले म चाहिँ अब नौ महाधिवेशनमा इन्ट्री हुँदाखेरि त्योभन्दा अगाडि म अर्कै प्यानलमा थिएँ र नौ महाधिवेशनदेखि केपी शर्मा ओलीकै उसमा चाहिँ प्रवेश गरेको। त्यहाँदेखि के अरे नेकपा हुँदा पनि अन्तरसङ्घर्ष गर्नुपर्दा पनि हामी बिचली भएको थिएनौँ। केपी शर्मा ओलीपट्टि नै संस्थापनपट्टि नै लाग्यौँ। जे होस् पार्टी टुक्रियो दुईटा तिनवटा, अब त्यसरी सानै सानै रूपमा भए पनि जे भए पनि त्यसो हुँदाखेरि त्यतातिर बिचली भइएन। अहिले पनि अब केपी शर्मा ओलीलाई नै सघाउने भन्ने हिसाबले आएका छौँ।
भाइ तपाईँ केपी शर्मा ओलीको प्यानलबाट सचिवको लागि प्रतिस्पर्धी,
जे होस् डिमान्ड गरिरहेछौँ।
उता ईश्वर पोखरेलको समूहबाट चाहिँ प्रस्ताव आएको छैन तपाईँलाई?
छ नआउने त किन नहोला, एउटै पार्टीको नेताहरू हुनुहुन्छ भन्नुभएको छ।
यो त आन्तरिक चुनाव हो, आन्तरिक चुनावमा दुई समूह प्रष्ट देखिने अवस्था देखिएको छ। त्यसकारण तपाईँ पनि सशक्त एउटा महिला नेत्री, त्यो पनि विजय कुमार गच्छेदारलाई तपाईँले चुनावमा पराजय गरेर चर्चा कमाएको, त्यसकारण पनि अहिले तपाईँको एमालेमा चर्चा छ। पछि ईश्वर पोखरेलले के भन्नुभएको छ?
30 वर्षको सत्ता उहाँको, जे होस् मैले चाहिँ जसरी अनवरत सङ्घर्ष गरेर ढल्दै पढ्दै पनि हटाएको छु 30 वर्षको सत्ता पनि।
त्यस पछाडि विजय कुमार गच्छेदारको राजनीतिक यात्रा ओह्रालोतर्फ गयो।
अहिले
आज पनि अब माथितिर आउने सम्भावना देख्दैन।
नेपालभरिको भोटहरूमा पनि टप 10 भोटमा पनि महिलामा म मात्रै ल्याएको होला जस्तो लाग्छ।
अनि
टप 10 मत
गएको आवधिक निर्वाचनमा महिलाहरूको मतको हिसाबले पनि,
40,000 माथि मतको हिसाबले पनि टप 10मा पर्छ।
त्यसकारण पनि तपाईँ पार्टीमा दावेदार सचिवको।
त्यो पनि अलिकति विचार र यो भाषण मुद्दामा मात्रै, नीति र विचार भाषण मुद्दामा मात्रै होइन कि फरक तरिकाको नेतृत्व भएको हुनाले त्यस्तो लिडरहरू पनि पार्टीको लागि एसेट हो भनेर मेरो चाहिँ डिमान्ड त्यो छ। त्यस्तो पार्टीको लिडरहरूलाई पनि एसेटको रूपमा पार्टीले ग्रुम गर्दै गयो भने त्यो चाहिँ र अहिलेको सिचुएसनले पनि डिमान्ड गर्छ, अहिलेको
अहिलेको अवस्था जेएनजी विद्रोह पछाडिको अवस्थाले पनि तपाईँ जस्तो नेत्रीको पार्टीमा, पार्टीको पदाधिकारीमा आवश्यकता देख्छ।
अवस्थाले चाहिन्छ, अहिलेको अवस्थाले सिर्जना पनि गरेको छ। यो चाहिँ एड्रेस गर्दै जानुपर्छ।
भनेपछि उमेर पुगेकाहरूले सोच्नु पर्यो, पटक पटक पदाधिकारी खाएका साथीहरूले एकचोटि थन्किनको लागि प्रयास गर्नु पर्यो। अहिलेको माग भनेको युवा पुस्तालाई, अहिलेको माग भनेको फ्रेस अनुहारलाई, अहिलेको माग भनेको इरिटेट पर्सनहरूलाई होइन, पार्टीमा होस् या अथवा आम निर्वाचनमा होस्। अब ईश्वर पोखरेलले के भन्नुभएको छ तपाईँलाई?
उहाँ समानै गर्छु, अब केही त्यस्तो अब भन्नु भएको छैन, आइ नै हाल्नुहोस् गरी नै हाल्नुहोस् भनेर अब हाँस्नुहुन्छ। सुरुमा फोन गर्नुभएको थियो, त्यसपछि अब मैले हाँसेर भनेको थिएँ अनि अरू चाहिँ वार्ता गरेको छैन। विशेष भेट चाहिँ भइरहनुहुन्छ।
के भन्नु, कुन
म त सबभन्दा सम्मानै गर्ने व्यक्ति हो उहाँलाई। पहिले
चाहिँ पदमा मेरो समूहबाट प्रतिस्पर्धा गर्नु भन्नुभयो उहाँले,
उहाँले भन्नुभएको छैन, अब मैले पनि उहाँको समूहमा पनि मागेको छैन।
उहाँका मान्छेहरूले?
केपी शर्मा ओलीबाटै तयारी भएर उताबाट सबै ग्राउन्डहरू नै त्यसरी बनाएर आउँदाखेरि उहाँसँगै पहिले मागे हो,
है तपाईँले ईश्वर पोखरेल छैन, केपी शर्मा ओलीसँग चाहिँ सचिव, महिला सचिवको पद लिइसक्नुभयो तपाईँले। सूचीमा के भन्नु उहाँले चाहिँ?
दिनुपर्छ भनेर। अब उहाँले अब अहिले मुख खोल्नु भएको छैन सबैलाई। अब
तर गोप्य सूची तयार भइसक्यो भन्ने चर्चा छ,
होला सूची तयार भएको, अब गोप्य सूची अब कुनैमा धेरै छन् आकाङ्क्षीहरू, सिनियरहरू पनि ऊहरू पनि भन्ने कुराहरू त्यसो गर्नुहुन्छ।
कतिले पत्तो पाइसके केपी शर्मा ओलीको सूचीको पदाधिकारी?
यो जतिसुकै भए पनि एक दिन अगाडि मात्रै
एकले अर्कालाई व्यापक चर्चा र परिचर्चा, म सूचीमा परिसकेँ भनेर त्यो खालको अन्तर्वार्ता दिन थालिसकेका छन्।
यो जतिसुकै जे भए पनि एक दिन अगाडि मात्रै तयार हुन्छ। अब त्यतिखेरै किन अब त्यतिखेर तत्कालै कसलाई के कहाँ के कसो कसलाई संरक्षण गर्ने, को चाहिँ डिजर्भ क्यान्डिडेट छ भन्ने कुराहरू पनि त्यतिखेर एनालाइसिस तुरुन्तको तुरुन्तै चेन्ज फेन्ज गर्नुपर्ने हुन्छ कि भन्ने कुरा त्यतिखेरै हुन्छ। त्यसकारण
भनेपछि आकस्मिक रूपमा तलमाथि पनि हुन सक्छ। भनेपछि अब महिलाहरू पदाधिकारीमा तपाईँहरूको को को प्रतिस्पर्धा गर्दै हुनुहुन्छ?
महिलाहरूको मोटामोटी अब नाम त हेरे मिडिया, तपाईँहरू जस्तै मिडिया, अब यो प्रिन्ट मिडियाहरू, अनलाइन मिडियाहरूबाट हेर्दाखेरि फोटो पिक्चर अब सबैले अब इच्छा पनि जाहेर गर्नुभएको छ। जस्तो तराई मधेसबाट अब मैले के भन्ने उहाँहरूले आफै भन्ला। अब ज्वालाजीको हेरेको छु,
ज्वाला शाहले आफूलाई घोषणा गरिसक्नु भएको छ।
मैले आफूलाई पनि दाबेदार मान्छु। अनि यताबाट रचना खड्कालाई हेरेको छु। अरू अब को को आउनुहुन्छ, अब पद्मावती त उहाँ अब अपग्रेड हुने होला माथि
उहाँ सायद उपमहासचिव या उपाध्यक्षको प्रतिस्पर्धी अष्टलक्ष्मी शाक्यले सायद म प्रतिस्पर्धा गर्दिनँ जस्तो उहाँले त्यो खालको मन्तव्य दिइसक्नु भएको छ।
उहाँले त्यसो भन्नुभएको छ।
भनेपछि अब त्यो ठाउँमा चाहिँ अब पद्मा अर्याल प्रतिस्पर्धा गर्ने, सङ्ख्या कम छ पदाधिकारीको, आकांक्षी त प्रशस्तै देखिए, कसरी म्यानेज होला, कसरी व्यवस्थापन होला?
हुनसक्छ प्रशस्तै। त्यो अब खै विधान महाधिवेशन त सकिसकेको छ, अब नीतिवाला च्याप्टर सकेपछि तैपनि अब त्यस्तो अब पार्टीलाई मलाई त अहिले पनि लाग्छ पार्टी मिलाउनु पर्दाखेरि सायद यो दुई पक्ष गरेर लड्ने भन्दा फेरि एकै ठाउँमा आउने हो कि पदाधिकारीहरू त्यो एडजस्टमेन्ट गरेर विधानलाई संशोधन गरेर त्यस्तो एकै ठाउँ आउने हो कि त्यो पनि ग्यारेन्टी छैन। त्यसकारण त्यसो पनि हुनसक्छ, अझै पनि आश छ,
भाइ तपाईँ पदाधिकारीको सङ्ख्या बढाएर भए पनि सर्वसहमति गर्नुपर्छ भन्ने पक्षको।
गर्नुपर्छ। अहिलेको अवस्थामा नेकपा एमालेलाई चौतर्फी प्रहार त नेकपा एमाले नै छ नि। यो अवस्थामा यसरी फुटेर जाँदाखेरि झन् त्यो अलग खालको बिग्र, एउटा चाहिँ ठुलो पार्टी जस्तो देखिने, सङ्गठनात्मक रूपमा बलियो देखिने उ गर्ने, तर आन्तरिक चाहिँ अहिलेको अवस्थाले भनौँ न यो 11 महाधिवेशनको कारणले गर्दाखेरि भोलि आउने चुनावमा अथवा सङ्गठनभित्र त्यस्तो दरार किन पैदा गर्ने भनेर सकभर यसो हुनुपर्छ भनेर हामी हाम्रो लेयरको नेताहरूले त्यसो भनिरहेछौँ।
भाइ तपाईँहरू प्रयास गर्दै हुन्छ सर्वसहमतिको लागि, तर ईश्वर पोखरेलले टेर्दिनँ भनिसक्नुभयो। म केपी शर्मा ओलीलाई यो 11 महाधिवेशनमा चुनावमा मत मार्फत नै पराजय गराएर नेतृत्व हात पार्छु भन्नुभएको छ उहाँले त।
के ठेगान अब त्यहाँ पदाधिकारी फेरि वरिष्ठ उपाध्यक्ष त्यतिखेर अब निकालिएको थियो, फेरि आउँदाखेरि आउन सक्नुहुन्छ कि भनेर
उहाँ त अध्यक्षभन्दा बाहेक अरूमा मेरो आँखै जाँदैन, अब मैले जे निर्णय गरिसकेँ, अब म पछाडि फर्किनेवाला छैन भन्नुभएको छ।
आउन सक्नुहुन्छ, नआउने होइन। चौतर्फी दबाब भयो भने कार्यकर्तादेखि लिएर पार्टीको कुरा, पार्टीको यथार्थता कुरा र पार्टीलाई यो प्रहार के को आधारमा भएको, किन भएको, खालि मान्छे नै खराब भएर मात्रै भएको हो कि अन्य कारणले भएको हो। अब देशी विदेशी आफ्नो शक्तिहरू त छँदैछ, इन्टरनेसनल फोर्सहरू लाग्दा पनि अब त उसँग जुझ्न गर्नको लागि जुन त्यो आधारमा यो प्रहार हो कि भन्ने कुराहरू एनालाइसिस गरेर सायद त्यस्तो केही छ भने त्यसो बुझ्नुहुन्छ कि अथवा के के छ। अब शीर्ष नेतृत्वहरूले नै यसको विषयमा अलिकति हाम्रो सुझाव हो।
तपाईँ त विद्या भण्डारीको नजिकको पनि भन्थे कुनै समय, उहाँले चाहिँ केही भन्नुभएको छैन?
होइन, उहाँलाई सम्मानै गर्छ हामी, सम्मानित नेता हो भन्नुभएको छ उहाँले, नभन्ने होइन भन्नुभएको छ, तर अब
उहाँ विद्या भण्डारीले पनि ईश्वर पोखरेललाई सहयोग गर्नुहोस् यसपटक भन्नुभएको छ।
माया गर्नुहुन्छ, नगर्ने होइन।
तर विद्या भण्डारीको पछाडिको सपोर्ट अथवा सहयोगले गर्दाखेरि अवस्था के होला एमालेको? वारपार होला, त्यसपछि महाधिवेशन पछाडि एमाले के होला? एमाले फुट्छ, एमाले भीम रावलको लाइनमा जान्छ, घनश्याम भूषालहरू निक्लिन्छन्, त्यो हालतमा ईश्वर पोखरेलहरू पुग्छन् जस्ता टिप्पणी र आशंका व्यक्त गरिरहेछन्।
होइन, फुट्ने कुरा त नफुट्न सक्ला, होइन, नफुट्न सक्ला। अब नेपाली काङ्ग्रेसमा हेर्नुहोस् कतिवटा धार, नेकपा एमाले भन्दा पनि कति चिराचिर, तैपनि कहिले फुट्दैन त्यसरी।
त्यो त काङ्ग्रेस हो नि त, कम्युनिस्टहरूको अलिक फरक छ।
त्यस्तो त नेकपा एमाले पनि त्यस्तो नफुट्ला, फुट्नु हुँदैन। अब भए पनि हार र जित जसको हुन्छ त्यो स्वीकार्नुपर्छ। प्रजातान्त्रिक अभ्यास न हो यो, आन्तरिक चुनाव हो।
यो विद्या भण्डारीको जुन खालको उहाँको गुनासो पूर्व राष्ट्रपतिको एक किसिमको आक्रोश देखिएको छ, त्यसलाई तपाईँ के भन्नुहुन्छ? उहाँको सदस्यता नै
उहाँको त्यो सदस्यताको लागि अब त्यो अलिकति अब कुन तरिकाले आयो, कसरी आयो भन्ने कुरा त्यस बेला चाहिँ अब कि त त्यसलाई इन्टर नै दिनु पर्थ्यो, अर्थात् के गरेर शीर्ष नेतृत्व उहाँहरू नै हुनुहुन्थ्यो, हुँदाखेरि मिलाएर पहिले नै त्यसरी आउँदाखेरि अब केन्द्र सदस्यको माझमा, कार्यकर्ताको माझमा त्यो आउने पनि थिएन क्या त्यत्रो।
निष्क्रिय पारेर राखिएको छ।
त्यसकारण त्यसरी नै मिलाएर आउँदाखेरि राम्रो हुन्थ्यो। र उहाँ चाहिँ अब राष्ट्रको सम्मानित व्यक्तित्व भएको हुनाले फेरि पार्टीमा आउँदाखेरि फेरि त्यो सम्मानित सम्मान्य व्यक्तित्व झरेर भनौँ न एउटा आम नागरिक जस्तो टिक्का टिप्पणी। अब हाम्रो छोराछोरीले पनि अब के भन्छन् भने कति गाली खानुहुन्छ, कहिलेकाहीँ इरिटेट भएर अब फेरि चुनाव लड्नुहुन्छ, चुनाव लड्दाखेरि फेरि 5 वर्ष गाली खाने, यति वर्ष गाली खानुभयो भने जस्तो के अहिलेको समाजको नेचर र अवधारणा बनाइहाल्ने, सोसल मिडिया हेरेर अथवा के हेरेर अथवा अरूको चिज सुनेर फल्ना खराब त खराब, फल्ना यो त यो, एनालाइसिस त छैन त्यसको भित्री कोणले उसको के छ यथार्थता हो कि होइन यो चिज। अहिले तपाईँ आइटीको जमानाले कति विश्वास गर्नुहुन्छ, हरेक खालको टेक्नोलोजी आएको छ, त्यो तपाईँको च्याट जिपिटी मात्रै होइन कि यस्तो चिज आएको छ कि त्यसलाई साँच्चीकै हुबहु देखिन्छन्।
अहिले एआईले गर्दाखेरि आम मान्छेहरू, आम सर्वसाधारण मान्छेहरू झुक्किरहेछन्।
एआईले गर्दाखेरि झुकिने, झुकिरहेछ, यस हो कि होइन भनेपछि त्यस्तो हुँदाखेरि यो धारणा नै बनाइदिएको छ कि नेगेटिभ।
अब अनि
अहिले त झन् बढी भए एकदम जसलाई जे गाली गरे पनि जे छाडा भने पनि भइगयो। त्यस कारण यो चिजले गर्दाखेरि इरिटेट फ्रस्ट्रेट के बच्चाहरू।
जसलाई जे बोल्ने पनि भएको छ अहिले। है तपाईँका छोराछोरी पनि निराश भइसके छोराले।
अब मेरो छोराले विशेष त्यस्तो भन्छन् कि त्यो कस्तो यो सोसाइटी नै कस्तो क्रिएट हुँदैछ भनेर। हुन त यो टेक्नोलोजीको जमाना बच्चाहरू हामीभन्दा एडभान्सै हुन्छ। त्यो हुँदाखेरि संस्कारमा चाहिँ एडभान्स हुँदैन, त्यो चाहिँ कल्चर चाहिँ सिकाउनै पर्छ, संस्कार भन्ने कुरा, सामाजिक कुराहरू सिकाउनै पर्छ। त्यसो हुँदाखेरि अहिले अब एउटाले एउटाको एकाउन्ट तपाईँ 5वटा 10वटा एकाउन्ट बनाएको छ, फेक एकाउन्ट, त्यसबाट कमाइन हाने हाने के सिकाएको होला जस्तो त
अहिले सक्छ एमाले थेग्नको लागि? अहिले एमाले यति गाह्रो भइरहेछ कि
होइन। त्यो त एउटा व्यक्तिको सिङ्गलले गर्दाखेरि आम जनता त त्यसो होइन नि त। राम्रो मान्छेलाई राम्रै भन्छ जनताले, नराम्रोलाई नराम्रो। हामी विगतको चुनावहरू पनि हेऱ्यौँ नि त, कुनै कुनै दलहरू माओवादी जनयुद्धबाट आउँदाखेरि त्यतिखेर त बहुमतै ल्याएको हो,
प्रत्यक्षमा 121 सिट ल्याएको 64को निर्वाचनमा आज माओवादीले पार्टीको नाम फेर्यो, चुनाव चिन्ह छोड्यो, सिद्धान्त छोड्यो, माधव नेपालसँग मिल्यो।
101 भनेपछि त्यसमा चाहिँ अब आम सबै कम्युनिस्टहरू मिलाउँदा 65% भन्दा ओभर थियो त्यो बेला, भनेपछि ल्याएकै हो। त्यस कारण पछि पनि अब मधेसवादी दललाई पनि दिएकै थियो, मधेस आन्दोलन, जनजाति थरवट आन्दोलन, हरेकबाट एङ्गलले हेर्दाखेरि त्यसरी जनता चाहिँ दिने रहेछन् के, जनताले मूल्याङ्कन गर्न सक्ने रहेछन्। अलिअलि अलिअलि बहकिन्छ, बहक्यो।
कति आशावादी छन् जनता, नयाँले गरिहाल्छ कि, उसले गरिहाल्छ कि, यताबाट हुन्छ कि यताबाट हुन्छ कि, रेशम चौधरीलाई दिँदाखेरि चाहिँ चौधरीहरूको हित हुन्छ कि, जनमतलाई दिइसके पछाडि डाक्टर सीके राउतले गर्दाखेरि मधेसको हित हुन्छ कि, माओवादीलाई भोट दिँदाखेरि सर्वहाराको हित हुन्छ कि, रवि लामिछानेलाई भोट दिँदाखेरि चाहिँ आम मानिसलाई हित हुन्छ कि। जनताले भोट त हालेको हालेछ, बालेन शाहसम्मलाई पत्याए, हर्क साम्पाङसम्मलाई पत्याए।
तर पनि यस्तो हो, हामी माओवादीकै हेर्नु यत्रो बहुमत ल्याउँदा पनि अहिले पार्टी कहाँ छ अहिले भनिसक्नुभयो, नेपाली कम्युनिस्ट पार्टी भएको छ भनेपछि यस्तै हो, ठुलै पार्टीहरूको वर्चस्व चाहिँ रहन्छ, केही घट्ला साइजमा, हामी भन्दैनौँ घट्दैन भनेर, नेकपा एमाले पनि घट्ला, काङ्ग्रेस पनि घट्ला, जताइ पनि घट्ला।
अनि म यो चुनावको बारेमा आउँछु, त्यसभन्दा अगाडि केपी शर्मा ओलीले केही पछिल्लो समय 2-4 दिन भयो उम्मेदवारी नै नदिने खालको मनसाय पनि व्यक्त गर्नुभएको छ। मैले उम्मेदवारी घोषणा गरिसकेका छैन, सायद मेरो पक्षबाट अथवा मैले अर्कै पात्रलाई आकांक्षिक रूपमा प्रस्तुत पनि गर्न सक्छु भनेर भनिरहनु भएको छ। तपाईँले के बुझ्नु भएको छ?
त्यसो त नहोला, उहाँले नै गर्नुहुन्छ होला। अब त्यो भयो भने अन्तिम आवरमा टर्निङ त्यो पनि अब त्यस्तो त्यस्तो त नि देखिन्छ दोस्रो लेयरको नेतृत्वहरू गर्नै नसक्ने।
ईश्वर पोखरेल पनि प्रतिस्पर्धा नगर्ने, केपी ओली प्रतिस्पर्धा नगर्ने, दोस्रो पुस्तालाई हस्तान्तरण गर्ने भन्ने अवस्था आयो भने
अब दोस्रो पुस्ता अब उहाँहरूको निर्णय हो, जे आउँछ हामी स्वीकारेर जानुपर्छ, सघाउने हो।
अब चाहिँ खाँचो र आवश्यकता, अहिले तपाईँले भन्नुभयो सान्दर्भिकता, अहिलेको वास्तविकता चाहिँ एमालेमा त दोस्रो होइन तेस्रो पुस्तामा आइपुग्नु पर्ने हो नेतृत्व आउनु। अब पुस्तान्तरण गर्ने बेला भएन, हस्तान्तरण।
अहिले यस्तो हो, देशलाई पनि एउटा निर्णायक शक्तिको रूपमा नेकपा एमाले नै दिन्छ। हामी त्यो हेर्दाखेरि त्यसो हेरिरहेछौँ कि निर्णायक शक्तिको रूपमा नेकपा एमाले नै हो एउटा। त्यसमा पनि अहिलेको केपी शर्मा ओलीको लिडरसिप किन त अब देशी विदेशी छरछिमेकी त्यस्तो शक्तिहरूले त अन्तर्राष्ट्रिय भने ठुलै अन्तर्राष्ट्रिय शक्तिहरू लाग्दा पनि जे होस् उहाँ त डराउनु भएको छैन नि त, कन्फिडेन्टली बोल्नु भएको छ आफ्नो विचार कुराहरू, आफ्नो पार्टी के अरे लजिक कुराहरू, देशको लागि देशको अडानको कुराहरू अथवा लिम्पियाधुरा लिपुलेख कालापानीसँग नै जोडिएर यत्रा अब ठुला यत्रो सानो फुच्चे नेपाल देश यत्रा ठुला शक्तिसँग पुटिनसँग 1 to 1 वार्तादेखि लिएर गोप्य अब कुरा गर्नु सी जिनपिङसँग अनि त्यसपछि नर्थ कोरियाको उसँग भनेपछि यो अन्तर्राष्ट्रिय समेत
किन शक्तिशाली शक्ति राष्ट्रहरू अनि किम जोङसँग समेत केपी ओलीले चाहिँ हात मिलाएर आउनुभयो। अनि
1 to 1 उहाँले गर्दाखेरि इन्टरनेसनल शक्तिहरूले त्यो एक खालको यो यसको पछि भने यत्रो सानो राष्ट्रको उसले चाहिँ एउटा शक्तिशाली भनौँ न लिडरको रूपमा चाहिँ केपी ओली देखिनुहुन्छ कि इन्टरनेसनल रूपमा पनि इन्फ्लुएन्स गर्न सक्ने लिडर भन्ने त्यसै आधारमा र यसलाई देशको सार्वभौमिकता, अखण्डता सबै पक्षको लागि चाहिँ हामीले त्यसो हेर्छौँ। हाम्रै पार्टीभित्र पनि अर्को लेयरले नसक्ला यतिको, अलिक यताबाट दबाब यताबाट दबाब आउँदाखेरि पछि परिहाल्ने भने जस्तो हामी देख्यौँ नि त। अहिले जेएनजी पछिको कुनै पार्टी चाहिँ निस्केको छैन, बोलेको छैन, अझै पनि स्टिल बोलेको छैन। नेकपा एमाले नै हो अलिकति अगाडि फ्रन्टमा।
तर धेरै बोलेर एमाले चाहिँ आफै सकिने भयो भनिरहेछन्।
अलिकति अब धेरै बोलेर कुनै बेला अब त्यो धेरै कसरी भयो भने अब खण्डीकरण त गर्नु पर्यो। कसैले त्यसको व्याख्या नेगेटिभली गरिरहेछ भने यो के हो भन्ने कुराहरू त्यसको खण्डीकरण व्याख्या त दिनु पर्यो, उत्तर त दिनु पर्यो, त्यसरी पनि बोले जवाब त फर्काउनु पर्यो।
जवाफ त फर्काउनु पर्यो, तर जवाब फर्काउँदा फर्काउँदै बढी जवाब फर्किसक्यो केपी ओलीबाट भनिरहेछन्।
अलिकति अब जवाब फर्किँदा अब बोलिन्छ, त्यो व्याख्या गर्दा गर्दा उदाहरण त प्रस्तुत गर्नुपर्छ। त्यस्तै हो। अलिक बढी बोल्ने भन्दाखेरि अब
तर त्यति ठुलो एमाले, मेची महाकालीको यति ठुलो एमाले अहिले गुन्डुमा कुटीमा को रूपमा रूपान्तरण हुँदैछ। एमाले र केपी ओलीको शक्ति भनिरहेछन्।
होइन,
विशाल ग्रेटर नेपालको एमाले अब कुटीमा, गुन्डुको भक्तपुरको गुन्डुको कुटीमा रूपान्तरण भयो भनेर व्यङ्ग्य गरिरहेछन्।
कुटी त अब उहाँको अब रेसिडेन्सी बनाउनको लागि एउटा नाम दिएको हो संज्ञा। अब कुटी नै संज्ञा त अब भन्दा पनि अब कोही अब नामबाट अब प्रभावित हुनुभयो होला कुटी। अब वास्तवमा कुटी भन्दा अब सन्यासी टाइपको अलिकति त्यसलाई त त्यो उहाँको रेसिडेन्सियल बनाउनको लागि
ओली कुटी, अहिले चर्चा ओली कुटी हो, तर कुटी चाहिँ बङ्गलो भयो, कुटी त जोगी बस्ने कुटी त सानो हुन्छ भनेर सामाजिक सञ्जालमा केपी ओलीलाई उल्ली बिल्ली पारिरहेछन्। तपाईँहरू बोल्नै सक्नुहुन्न।
उहाँको रेसिडेन्सी हो खासमा। अब उहाँको गृह भन्दा पनि हुन्थ्यो, ओली गृह यस्तै यस्तै अब नाम दिएर। तर खैर कुटी पनि राम्रो लागेको छ, कोहीले बाटिका भन्थ्यो होला, कोही के भन्थ्यो होला, त्यति भन्दाखेरि अब त्यसलाई चाहिँ उहाँको रेसिडेन्सी नै हो भनेर बुझ्नु पर्यो, कुटी नै नाम।
भनेपछि अहिलेको शक्तिशाली नेता, विश्वसँग प्रतिस्पर्धा गर्न सक्ने, विश्वसँग सिधा बोल्न सक्ने नेता भनेको तपाईँको विचारमा केपी ओली मात्रै हो।
तर त्यही भनेको मैले देशी शक्ति मात्रै होइन कि अन्तर्राष्ट्रिय शक्ति लाग्दा पनि उहाँसँग उहाँले टेर्नु भएको छैन भनेपछि उहाँ नै हो। हामी त विकल्प अहिलेको लागि देशको लागि पनि निर्णायक शक्तिको रूपमा उहाँलाई नै हेर्छौँ र पार्टीभित्र पनि उहाँलाई नै हेर्छौँ।
तर त्यही कुरा ईश्वर पोखरेल होइन भन्छन्, योगेश भट्टराई होइन भन्छन्, सुरेन्द्र पाण्डे होइन भन्छन्, अश्वलक्ष्मी शाक्यहरू, भीम आचार्यहरू होइन, अब केपी ओलीले त्यो सक्दैन भनेर भन्दै हिँडेका छन्।
त्यो त आफ्नो आफ्नो लजिक हो, हामीले हेर्दाखेरि त्यसरी हो। उहाँहरूले अब फरक तरिकाले हेर्दै हुनुहुन्छ। स्पेसको हिसाबले मात्रै होइन कि हामी शक्ति राष्ट्रहरूसँगको लडाइँको कुरा लड्नै जाने भिड्नै जाने सानो राष्ट्रले त गर्न सक्दैन, तर आफ्नो विचार र तर्क त्यतिको प्रस्तुति चाहिँ गर्न सक्नुपर्छ। आफ्नो चिजबिजहरू लिम्पियाधुरा लिपुलेख हामीसँग प्रमाण हुँदा हुँदै किन माग्न नसक्ने, किन बोल्न नसक्ने? प्रचण्ड सरकार, यद्यपि हामी पनि त्यस सरकारभित्र अलिक दिन अलिक क्षण मन्त्रीमण्डलमा थियौँ, तथापि पनि त्यो बेला उहाँले एकचोटि पनि अब भन्न सक्नु भएन।
तपाईँको दुई दुईवटा एयरपोर्टहरू पोखरादेखि लिएर भैरवा अन्तर्राष्ट्रिय विमानको विषयमा पनि हवाई उडानको स्पेस दिनुपर्छ भने त्यतिसम्म डिमान्ड गर्न नसक्ने, अनि झन् यो भूभागको विषयमा जबकि सर्वदलीय सर्वपक्ष मिलेर त्यो नक्सा सार्वजनिक गरिया छ, प्रमाण छ, बकैदा सब चिज छ भनेर बोल्न नसक्नु भनेको त कमजोरी हो नि त।
हवाई उडानको पनि कुनै निश्चितता देखिएन। अनि तर माधव नेपाल र प्रचण्ड के भनिरहेछन् भन्दा केपी ओली त्यस्तो होइन, सबै हामीले गरेको, माहौल मिलाएको हामीले हो भनेर अहिले नेपाली कम्युनिस्ट पार्टीको झन्डामा भाषण गर्दै हिँडिरहेछन्।
माहौल मिलाएको भए त आफै त स्वयं हुनुहुन्थ्यो, त्यतिखेरको एक्जिक्युटिभ पावर त उहाँसँगै थियो नि त। कन्ट्री अफ the head, कन्ट्रीको executive हेडको power त थियो त्यस बेला भन्ने हो नि त। त्यस बेला नभनिदिँदाखेरि के सोच्ने?
तर बाहिर के चर्चा र हल्ला छ भन्दाखेरि एमालेकै महाधिवेशनको अध्यक्षमा केपी ओलीलाई हराइदिने, त्यसपछि फागुन 21 को निर्वाचनमा हराइदिने, अनि अहिले जेएनजी विद्रोहको घटनाका विषयमा छानबिन समिति बनेको छ, त्यसमा केपी ओलीलाई बयानमा लाने र केपी ओलीको राजनीति सक्ने।
अब योजना त के के यो तपाईँको जेएनजी पनि भएको भनेर एक्लै जेएनजीले गरेको हो विशुद्ध।
सुन्नु भएको छ तपाईँले?
तपाईँको यत्रो विध्वंस भयो, राज्य शक्तिको संरचनाहरू के अरे सम्पूर्ण संरचनाहरू, निजी व्यावसायिक संरचनाहरू जल्नेदेखि लुट्नेदेखि सम्पूर्ण चिजहरू थोडी न ओरिजिनल जेएनजीले गरे हो, त्यो घुसपेट भएर गरे हो भने सबै मिलेर लाग्या हो, प्रतिपक्ष सबै मिलेर लागेर
भनेपछि आन्तरिक बाह्य सबै शक्ति लागिरहेछन्। भनेपछि त्यो आन्तरिक बाह्य शक्तिले केपी ओलीलाई महाधिवेशनमा अध्यक्षमा हराइन्छन्।
त्यो नगरेको हो र त्यसरी चाहिँ गर्न लागेकै हो। तर अहिले पनि त्यसरी नै लागेको हुन सक्छ, हामी भन्दैनौँ।
महाधिवेशनमा पनि त्यो शक्तिको प्रभाव र दबाब रहन्छ, केपी ओलीलाई हराइन्छन् भनिरहेछन्।
हराउने भन्दा पनि अब प्रतिनिधिहरू हेर्नुपर्छ, प्रतिनिधिहरूको आकलन हेर्दाखेरि अहिलेसम्मको केपी ओलीकै पक्षमा चाहिँ जिल्लाहरूबाट त्यसरी आएको छन्।
ईश्वर पोखरेल र केपी ओलीको प्रतिस्पर्धा हुँदाखेरि केपी ओलीले कति प्रतिशतले चुनाव जित्नुहुन्छ तपाईँको अहिलेसम्मको मूल्याङ्कनमा?
अहिलेसम्म अब हेर्दाखेरि 80% देखिन्छ, भित्रभित्र भन्न सकिँदैन। अब यता उता जाँदा 20% लस भए पनि 60%ले त जित्नुपर्ने।
भनेपछि 60-40 को हिसाब किताब हुन्छ।
मैले मेरो व्यक्तिगत जे होस् अहिलेसम्म हेर्दा प्रतिनिधिहरूको काउन्टमा हेर्दाखेरि 80% प्रतिनिधि चाहिँ आएको देखिन्छ कि संस्थापन पक्षमा, त्यसो देखिन्छ। तर अब भोलि पर्सि हुन्छन् चेन्ज फेन्ज, यस्तो के हो भयो भने ट्रान्सफर भयो भने 20% यताउता भयो भने त्यसो हुनसक्छ।
तर विद्या भण्डारीले एक एक महाधिवेशन प्रतिनिधिलाई चाहिँ उहाँ सम्पर्कमा पुग्नु भएको छ, ईश्वर पोखरेललाई साथ दिनु पर्यो भनेर।
पुग्नु भयो होला, पुग्नु भयो होला।
त्यसको प्रभाव हिसाब किताब तलमाथि भयो भने त केपी ओली त डेन्जर जोनमा छिर्न सक्नुहुन्छ।
त्यही भएर मैले यसो रेन्जमा 20%लाई राखेको, त्यो ट्रान्सफर भयो भने त्यसरी माइन्ड भनौँ न, माइन्ड सेट जुन छ नि, सेट
उहाँले मदन भण्डारीको नामको जबजको नामबाट मत मागिरहनु भएको छ।
माइन्ड सेट भएको चाहिँ यतिलाई चाहिँ टुक्राउन सक्दैन भनेर हामी पनि 60%लाई चाहिँ माइन्ड सेटभित्रै राख्छौँ। 20% चाहिँ अलिकति ढलमल यताउता पनि हुनसक्छ,
उहाँले जबज र मदन भण्डारीको नाममा ईश्वर पोखरेललाई भोट मागिरहनु भएको छ।
माग्दै हुन्छ
अनि तपाईँ जबज पक्षधरको मान्छे, नेत्री, अब
हो। अब त्यो सिद्धान्त नै पार्टीकै छ, त्यही सिद्धान्त हो पार्टीको लजिक। हामीले पार्टीको उदाहरणहरू दिँदा विचार सिद्धान्त नीति दिँदाखेरि जब जकै उदाहरण दिन्छौँ।
तर अब केपी ओलीले यो
मार्क्सवाद लेनिनवाद सँगसँगै जब जकै कुरा गर्छ
मार्क्सवाद, लेनिनवाद, जनताको बहुदलीय जनवाद एमालेको मूल नीति र सिद्धान्त। तर अब केपी ओली 11औं महाधिवेशनमा अध्यक्ष हुनुभयो भने जबजको साटो ओली पद रहन्छ भनिरहेछन्। केपी ओली ओली पदको आफ्नो सिद्धान्त तयार गर्दै हुनुहुन्छ।
होइन। त्यहाँ कमी कमजोरीहरू केही न केही अब छ, तर त्यो सचेर जानुपर्छ, सचिन्छ। त्यो बहुमतमा बहु उसको चाहिँ अब फिडब्याक छन्, त्यो केही कमी कमजोरी छ भने त्यो सचेर जानुपर्छ।
जनताको बहुदलीय जनवादमा चाहिँ बहुदलीयमा चाहिँ अब परिष्कृत गर्नुपर्छ भनिरहेछन्।
त्यो त सिद्धान्त र विचार समयअनुसार अपडेट हुनैपर्छ, त्यसकारण समयअनुसार केही न केही अपडेट हुनैपर्छ।
फेरि त्यस्तो भयो भने फेरि
अपडेट भएन भने त के के विचार र सिद्धान्त भयो? कसैले पनि कसै क्रिटिक दिइहाल्छ के त्यसको विषयमा कमेन्ट। जतिसुकै सिद्धान्त राम्रो सिद्धान्त डार्विनलाई दिएको छैन क्रिटिक, क्रिटिसाइज, अर्कोले क्रिटिसाइज गरेको छ भने हरेक सिद्धान्तको पछि एउटा न एउटा यो लजिकबाट चाहिँ यो क्रिटिक हो है भनेर अरूले क्रिटिक दिइहाल्छ।
गरेछ।
त्यसकारण जतिसुकै हामी लजिक पेस गर्दा पनि केही न केही अर्कोले उदाहरणबाट यो चिज चाहिँ सुधार गर्नुपर्छ भन्ने चिज हो। त्यसकारण अपडेट चाहिँ हुनुपर्छ कि
हुन त मार्क्सको, लेनिनको, माओको सिद्धान्तमाथि पनि अब व्यापक एक थरी पक्षले आलोचना गर्छन्।
क्रिटिक दिएछ सबैले।
अब ईश्वर पोखरेलले प्रतिस्पर्धा गर्छु भन्नुभयो, उहाँले फेरि नेतृत्वको दुई कार्यकाल र उमेर हदका जुन विधिलाई तोडमोड गरियो यो नै समस्याको रूपमा अहिले देखा पर्यो भन्नुभएको छ। तपाईँ चाहिँ यो पक्षमा
त्यो विधान महाधिवेशनमा उहाँहरू शीर्ष नेतृत्व उहाँहरू नै हो, हामी त अब तलैको नेतृत्व हो। अनि त्यसो हुँदाखेरि विधान महाधिवेशनको बेला कि त पासै गर्नु हुँदैन थियो। त्यो तपाईँको 70 वर्ष उमेरको धारालाई त्यतिखेर किन पास गर्नु, नगर्नु पर्थ्यो। अब अहिले आएर फेरि यो गलत भयो भनेर अब उपाध्यक्षहरू वरिष्ठ अथवा 3टा उपाध्यक्ष हटाइयो, त्यतिखेर पासै गर्नु हुँदैन थियो। पास पनि सर्वसम्मत गर्ने, अनि कि त अब फेरि थप्नु पर्यो, सबै एडजस्ट गर्ने भए। हामी त भनिरहेछ थप्नुहोस्,
फेरि विधान संशोधन गर्नु पर्यो,
पार्टीलाई नटुक्राउनुहोस्।
फेरि विधान संशोधन गर्नुपर्छ या त्यो छलफल होला फेरि यही अधिवेशनमा त नगर्ने भनिएको छ।
छलफल त होइन, अब सचिवालयले गर्दा हुन्छ यो चिजहरू।
तर पार्टीको प्रमुख पद लगातार दुई कार्यकालको सीमा समय सीमा तोकिनुपर्ने ईश्वर पोखरेलको दरिलो मत आजै उहाँले महासचिव शङ्कर पोखरेललाई आफ्नो फरक मत राख्नु भएको छ दस्तावेजीकरण गरेर।
उहाँ चाहिँ अब बनाउनु भएको छ लाइन।
कसरी केपी ओलीसँग हिम्मत गर्न पुगे ईश्वर पोखरेल? अध्यक्षकै रूपमा टक्कर दिन्छु भनेर।
उहाँ वरिष्ठ उपाध्यक्ष थियो नि त।
अनि
वरिष्ठ उपाध्यक्षले अब गर्न पाउँछ, माग राख्न, डिमान्ड राख्न, आफ्नो आफ्नो डिमान्ड, आफ्नो आफ्नो लजिक प्रस्तुत गर्न पाउँछ नि त पार्टीभित्र। यो पनि जनताको बहुदलीय जनवादको एउटा आधार पनि हो, प्रजातान्त्रिक अभ्यास छँदैछ नि। भरसक मिलाउने, सकेसम्म मिलाउने, मिलेन भने प्रजातान्त्रिक अभ्यास।
सकभर मिलाउने नभए प्रतिस्पर्धा गर्ने, तर प्रतिस्पर्धा
प्रतिस्पर्धा पनि एउटा जनताको बहुदलीय जनवादभित्रैको ऊ हो, प्रतिस्पर्धाबाट पनि डेमोक्रेट
त्यसो गर्नेहरू त सबै निक्लेर हिँडिसके एमालेमा, प्रतिस्पर्धा गर्नेहरू अधिक मुख्य मुख्य पदमा।
होइन। निक्लिर हिँड्ने भनेपछि जो चाहिँ अब कि त मार्क्स र लेनिनलाई मान्दै मान्दैन, मार्क्सवाद लेनिनवाद आफूलाई भन्नै हुँदैन, कम्युनिस्ट भन्नै हुँदैन, समाजवादको आधार तयार गर्छ, समाजवाद यो हो, समाजवादको आधारहरू यो यो हो भनेर, बेसहरू यो यो हो भनेर भन्नै हुँदैन। फरक आफूलाई मात्रै नेतृत्व गर्नेको लागि लागेको नेतृत्वहरू होला त्यस्तो हिँड्नेहरू। हामी लिडरसिपमा छौँ भने ठिक, अनि आएछ भने बेठिक भनेर त भन्न मिलेन नि त।
त्यही आक्षेप केपी ओलीलाई लगाइरहेछन्, म भए ठिक अरू बेठिक भन्छन् केपी ओली, मैले बोल्दा ठिक अरूले बोल्दा बेठिक, म बोल्छु सकिन्छ अरू बोल्ने होइन।
होइन, दिनुहुन्छ उहाँले मौका त। जस्तो विधान महाधिवेशनमा पनि अब पटक पटक सोध्नु पनि भएको थियो, के गर्ने के गर्ने, यसलाई पास गर्ने कि नगर्ने भनेर लास्टमा।
बोल्नै नदिने रे महाधिवेशनमा।
तर केही न केही चाहिँ अब सुदृढ भएर जान्छ जस्तो लाग्छ हामीलाई। यो 11 महाधिवेशनबाट पार्टी सङ्गठन केही न केही रूपमा अलिकति फिलिङ भएको होला, धेरैलाई फिलिङ छ, एकोहोरो भयो अथवा पदाधिकारीभित्र पनि एकदम सानो समूहबाट यो ऊ भएको छ, चलेको छ भने जस्तो फिलिङ भएको होला, तर त्यो चिजहरू अलिक सुदृढ भएर जानेछ जस्तो लाग्छ।
नेकपा एमाले 11 महाधिवेशनबाट एमाले सुदृढ भएर जान्छ भन्ने तपाईँको अपेक्षा, तर एक थरी मान्छे 11 महाधिवेशन लगत्तै एमाले फुट्छ।
फुट्दैन होला, किन अहिलेको प्रतिनिधिहरू अब जसरी टेक्नोलोजी जस्तो एक त देश उलटपुलट भएको छ होइन, सत्ता उलटपुलट भएको छ, सडकबाट भनौँ न संविधानको कुनै धाराबाट बनेको यो सरकार हो न प्रधानमन्त्री, त्यसो हुँदाखेरि एक त उलटपुलट भएको छ।
सरकार होइन।
अर्को कुरा के हो भने अब यत्रो क्रिटिसाइज चारैतिरबाट नेकपा एमाले प्रहार हुँदाखेरि डिसिजन चाहिँ गर्छन् क्या त्यो प्रतिनिधिहरूले। कसरी अब म भन्दिनँ यही लाइन त्यही लाइनको यस्तो यस्तो च्यानलै आउला उही आउला भनेर आउला भनेर अलिकति कम सम्भावना क्वालिटी चेक गर्छ होला जस्तो लाग्छ।
एउटै प्यानलै आउला त्यही आउला।
त्यति चाहिँ अहिलेको प्रतिनिधिहरूले डिसाइड गर्छन् होला जस्तो लाग्छ।
पछि अहिले एमालेका महाधिवेशन प्रतिनिधिहरूले सचेत भएर उम्मेदवारी छनौट गर्छन्।
भोट उम्मेदवारी छनौट गर्छन्।
त त्यसमै ईश्वर पोखरेलले महाधिवेशनको छनौटमै केपी ओलीले बेइमानी गरे, दबाब दिए, प्रभाव पारे भनिरहेछन्।
हो, उहाँको लजिक हो, उहाँले भन्न सक्नुहुन्छ।
उहाँले असन्तुष्टि पोखेको,
उहाँ फिल्डमै उत्रिनु भएको छ त, अब उहाँले असन्तुष्टि पोखिहाल्नुहुन्छ नि।
तर कम्युनिस्टहरूमा असन्तुष्टि पोख्दै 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 जाँदा अन्तिममा छुट्टिन्छन्। उता माओवादीमा प्रचण्ड र जनार्दन शर्माको लडाइँ लड्यो,
अहिले त्यो पनि ठिक छैन, उता पनि ठिक छैन, कुन ठाउँ ठिक छ त स्पेस?
उता माओवादीमा
त्यसकारण सबैभन्दा ग्रुम हुने स्पेसै यही हो, नेकपा एमाले नै हो।
तपाईँ त्यसो भन्नुहुन्छ अहिले नेकपा एमालेको नेता भएर बस्नु भनेको यो के अरे यो अहिलेको अवस्था भनेको चाहिँ एमालेको नेता भन्नु नै ठुलो हिम्मत गर्नु अरे।
कम्युनिस्ट पार्टीहरूमा सबभन्दा ठुलो सङ्गठन त्यो त
अहिले
चारैतिरबाट सिद्धाउन लागेको तत्त्वले
भूतले खाजा खाने ठाउँमा भूतले खाजा खाने समय हो एमालेको लागि।
होइन, चारैतिरबाट सिद्धाउनको लागि एकदम प्रहार गरेको अवस्थामा अहिले त एकदम समस्याको घडी हो नि त एमालेलाई। यतिखेर एमालेका कार्यकर्ताहरू, एमाले प्रति श्रद्धा राख्ने आम जनताहरू यदि एमाले प्रति सहजता देखाएन भने पछि देखाएर के काम? त्यसकारण समस्यामा चाहिँ एकता देखायो अथवा लागिरह्यो एमाले नै हुँ हामी भनेर लागिरह्यो भने त्यो न ठुलो कुरा। हाम्रो नीति छ, सिद्धान्त छ, विचार छ, स्पष्ट नीति विचार सिद्धान्त भएको पार्टी भएको हुनाले अरू ठाउँको स्पेसहरू अब हेर्नुहोस् त, अरू अरू स्पेसहरू अरू कम्युनिस्ट पार्टीहरूको त्यसमा पक्कै पनि एमाले छोडेर मलाई लाग्छ त्यस्तो केही भएछ भने यो महाधिवेशन सकेर त्यस्तो पार्टी फुटिहाल्छ भनेर त्यस्तो लाग्दैन। अब केही यस्तो
विद्या भण्डारीको संरक्षणमा एमाले फुट्छ, अर्को पार्टी बन्छ, अनि त्यो पार्टीको अध्यक्ष ईश्वर पोखरेल बन्ने,
एकाध तत्व त्यो त फोडाउनको लागि कि त देशी विदेशी शक्ति लाग्नु पर्यो
अनि प्रचण्ड र माधव नेपालको पार्टीसँग आगामी निर्वाचनमा यो समूहले चुनावी गठबन्धन गर्ने समूहको चर्चा माधव र प्रचण्डले भन्दै हिँडिरहेछन्।
भन्दै हुनुहुन्छ। स्ट्राटेजिकल त सबैको स्ट्राटेजी हुन्छ नि त, यताको पनि स्ट्राटेजी होला। चुनाव लड्ने
केपी ओलीलाई एक्लो बनाइदिने रे, अबको महाधिवेशन पछाडि केपी ओलीलाई एक्लो बनाइदिने रे, चुनाव पछाडि सक्दिने रे।
चुनावको स्ट्राटेजी अलग होला, यो महाधिवेशन हो, महाधिवेशन आन्तरिक त्यो त प्रहार हेर्नुभयो नि त, प्रहार
महाधिवेशनमै खेल्न खोजिरहेछन् माधव नेपाल र पुष्पकमल दाहाल प्रचण्डले। यो त आन्तरिक होइन नि त, केपी ओलीलाई कमजोर बनाउने नीति हो नि विपक्षीको।
हो, त्यो त स्पष्टै देखिसक्यो नि। हामी त अब देशै उलटपुलट हुँदाखेरि त्यही कुरा थियो।
अनि अब यही बेलामा विद्या भण्डारीले र ईश्वर पोखरेल योगेश भट्टराईले प्रश्न भन्नुभएको छ।
अब विद्या भण्डारी अब उहाँ दिजु चाहिँ अब उहाँ केपी ओलीले नै अब उहाँहरू नै मिलेरै जाँदै हुनुहुन्थ्यो, उहाँहरू नै अझै पनि टाइम छ, उहाँहरू नै मिलेर सहमति गर्दाखेरि पार्टी यस्तो दुई धारमा दुई रनमा दुईटा रनवे भएको छ अहिले, त्यो दुईटा रनवेमा कुद्दैन। त्यसो हुँदाखेरि अब बचाउनु छ भने अरूको कुरा सुने कि आफ्नै कुरा सुन्ने? आफ्नै घरभित्रको हामी आम कार्यकर्ता अथवा हामी जस्तो भनौँ न नेतृत्वले र आम कार्यकर्ता समूहले त्यो चाहेको छैन,
अहिले आम एमाले कार्यकर्ताले यस्तो विभाजन, यो टुटफुट, यस्तो ग्रुप दुई समूहमा प्रतिस्पर्धा चाहिरहेका छैनन्, एकल प्रतिस्पर्धा खोजिरहेछ एमाले कार्यकर्ताले।
रनवे एउटै बनाउनुहोस् भनेर। जे होस् एकल भयो भने नेतृत्व चेन्जै गर्ने भयो कि मिलाएर गर्नु, दुईटा रनवेमा नकुद्नु एउटै रनवेमा कुद्नुहोस् भनेर भन्ने कुरा आम कार्यकर्ताको त्यो भनाइ।
तपाईँहरू जस्ता एउटा कार्यकर्ताको सुझाव पार्टी नेतृत्वलाई,
सुझाव
गौरीबहादुर कार्कीको जुन आयोग बनाएको छ यो 23 र 24 गतेको जेएनजी विद्रोहको, त्यसमा केपी शर्मा ओलीलाई बयानमा पठाउनै पर्छ। त्यसपछि केपी ओली साइडमा आउँछन्, त्यसपछि पुस्तान्तरण हस्तान्तरण गर्न सजिलो हुन्छ।
त्यो बनाएकै उहाँहरूले एकदम टार्गेट गरेर बनाउनु भएको छ भने आफ्नो मान्छेलाई त्यो टार्गेट होला सरकारको। अरू पनि आन्दोलनहरू भयो नि त, ऐतिहासिक आन्दोलनहरू भयो त। तपाईँको 10 वर्षे जनयुद्धमा 17,000 मान्छे मर्यो, कसलाई टार्गेट गर्यो, कहाँ पठायो? मधेस आन्दोलनमा मरेकै छ, अरू आन्दोलनहरूमा यदि आन्दोलन भएपछि अब घटनाहरू त भएकै छन् जुनसुकै घटनामा, तर यो नयाँ पुस्ता थियो, अलिकति बढी जेन्युन पुस्ताहरू डेभलप के अरे संसार नहेरिकन उनीहरूले बिचमै अकालमा। तर अब आन्दोलन भनेपछि आन्दोलनलाई त अब गर्न सकिँदैन, त्यसकारण टार्गेट गरेर यदि गरेको छ भने त्यो अलग कुरा हो, स्ट्राटेजिकल। तर यो गौरी बहादुर कार्कीको अब के आयो, उहाँको के टार्गेट गरेर फल्नैलाई समात्छु भनेर त्यसरी गयो भने त त्यो कुनै चाहिँ निष्पक्ष ढङ्गको आयोग होइन, त्यसलाई हामी त्यसको निष्पक्ष भन्दैनौँ त्यसलाई।
यही दुई चार दिनमै एमालेको महाधिवेशनकै वरिपरि नै केपी ओलीलाई बयानमा आयोगले बोलाउन खोजिरहेको छ।
त्यो त गरेकै हो, सरकारबाट पनि निकालेको गरेकै हो स्ट्राटेजिकल।
अनि
मैले भन्दैछु त, देशको शक्तिले त नसकेर अन्तर्राष्ट्रिय शक्ति लाग्दा पनि केपी ओली त झुकेको छैन, डराउनु भएको छैन।
एमालेको महाधिवेशन भाँड भैलो होला जस्तो देखिन्छ।
जे होस्,
पक्राउ गरेर ल्याएर भए पनि महाधिवेशन स्थलबाटै पक्राउ गरेर ल्याएर भए पनि गौरीबहादुर कार्कीको आयोगले बयान गराउने।
पहिले पनि उहाँ चाहिँ 14 वर्ष जेल बसेकै हो, डराउनुहुन्छ भन्ने लाग्दैन हामीलाई। त्यसरी 14 वर्ष जेल जीवन बिताएकै हो, त्यसकारण डराएर बसेर अब त्यसलाई डराउँछु भनेर मिल्दैन।
अनि
टार्गेट गरेर बनाएको छ भने उहाँहरूको स्ट्राटेजी होला।
केपी ओली बयानमा जानुपर्छ कि पर्दैन?
त्यो कुरा मलाई सोध्नुभन्दा अब शीर्ष नेतृत्वहरूलाई सोध्नुहोस्।
तपाईँलाई के लाग्छ? तपाईँ एउटा चाहिँ सक्षम कार्यकर्ताको नाताले
होइन, त्यो त अरू ऐतिहासिक आन्दोलनहरू, अरू आन्दोलनहरू हेर्नु पर्यो नि त। आखिर परिवर्तनको लागि आन्दोलन हुन्छ, मान्छेले सकारात्मक परिवर्तनको लागि आन्दोलन होइन। जेनजीको एउटा राइट मुद्दा चाहिँ भ्रष्टाचार विरुद्धको र सुशासन व्यवस्था र भ्रष्टाचार विरुद्धको सुशासन व्यवस्था हुनुपर्ने, त्यो एकदम राइट मुद्दा हो। त्यो इस्यु चाहिँ त्यो एकदम राइट। अरू चिजहरू अब त्यो राइट इस्यु चाहिँ अहिले सरकारले गरेको छ।
भ्रष्टाचारीहरूलाई त अहिले धमाधम धमाधम अख्तियारले मुद्दा दर्ता गर्न थालेको छ।
नो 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 नो, के भ्रष्टाचारी? त्यही तपाईँको गौरीबहादुर कुरा गर्नुभयो, गौरीबहादुर कार्कीको भन्नुभयो, त्यतिखेर निजी सम्पत्तिदेखि सरकारी प्रशासनिक भवनहरू सम्पूर्ण जलायो, विध्वंसहरू गर्यो, हाकाहाकी देखादेख सीसीटीभी भिडियो फुटेज सबै छन्, रेकर्डहरू छन्, तिनीहरूलाई समातौँ त कहाँ समातेको छन्?
तपाईँकै सुनसरीकै भीम आचार्य परिसक्नुभयो। अनि
समात्या छ?
400-500 पक्राउ परिसके
त्यो भित्रका हाम्रै त्यो एउटा मार्केट गरिदिएछ, जम्मै लुट 4-5 करोड बराबरको छिया छ, त्यो बिल्डिङै फोडेर ध्वस्त बनाइदिएछ भनेपछि कहाँ त्यो पक्राउ परेको छ?
तपाईँहरूको मार्केट पनि।
त्यस्तो
ए तपाईँको पनि क्षति भयो।
मेरो मात्रै होइन, त्यो कम्पनीको हो, म त एउटा सेयर होल्डर होला त्यो भित्रको, त्यो पनि म पनि छैन कोही त्यो सदस्यहरू।
त्यो पनि क्षति गरिदिए। कतै तपाईँको नाम जोडेर भवती चौधरी ए केपी ओलीको कार्यकर्ता भनेर हो कि?
त्यो सेयर होल्डर पनि छैन। अब भन्न चाहिँ नाम चाहिँ अब हामीले फाउन्डेसन गरेको हुनाले हाम्रो नाम आउँछ, जोडिन्छ।
ल त अहिले केपी ओलीको कार्यकर्ता भएर काम गर्दाखेरि पनि तोडफोडमा मान्छे आइपुग्छ, प्रहार हुन्छ।
त्यसकारण त्यहाँ प्रहार भयो, जम्मै लुटेरै लग्यो।
कति अप्ठ्यारोमा, ए अनि कति अप्ठ्यारोमा पुग्यो
डिपार्टमेन्ट स्टोर 4-5 करोडको लुटेरै लग्यो।
भने तपाईँहरूसँग ती जो लुटेराहरूको छ प्रमाण सबै छ।
सबै छ, सीसीटीभी फुटेज, बाहिरको सीसीटीभीहरू छ्या छ्या धुजा धुजा, भित्रको त सीसीटीभी छँदैछ नि, भित्र जुन सामान निकाल्दा घिसार्दा उ गर्दा मान्छे चिनिन्छ बकैदा, त्यसको किटानी जाहिरी दिँदा पनि खै त समात्या छैन।
चोर्दा लाँदाखेरि
त्यसो भए समात्दाखेरि तलैबाट पनि आउनु पर्यो नि त, सब समात्नु पर्ने। हामी एउटा कोही व्यक्तिलाई टार्गेट गरेर यही हो सब चिजको दोषी, त्यसो भए त्यो दोषी चाहिँ को, घुसपेटको दोषी को हो? आन्दोलनमा यत्र मान्छेहरूलाई कसरी टार्गेटै गरेर पिन पोइन्ट गरेर टाउकोमै हान्छ त, छातीमै हान्छन् त? यदि आन्दोलनमा गोली हान्ने जथाभावी जहाँ पनि लाग्न सक्छन्, जुन ठाउँमा पनि, त पिन पोइन्ट गरेर कसरी त्यो घुसपेट हो कि होइन? टिओबी भन्ने ज्याकेट लगाएको मान्छेहरू देखिनु भनेको त्यो चाहिँ घुसपेट हो कि होइन? त्यसकारण अहिले हामीले हेर्छौँ, अब सिधा कुरा एउटै चिज, अहिलेको अक्सिजन भनेको पार्टीको लागि पनि देशको लागि पनि निर्णायक शक्तिको रूपमा केपी ओलीलाई लानुपर्छ। यतिको स्ट्यान्डिङ शक्ति, देशभरिको शक्ति, विपक्षी शक्तिदेखि प्रतिद्वन्द्वीहरू सम्पूर्ण लाग्दा पनि, विदेशी शक्ति लाग्दा पनि झुक्नु भएको छैन भने यतिको लिडरलाई जोगाउनुपर्छ भनेर हाम्रो मान्यता।
फेरि त्यही सूची केपी ओलीको सूचीमा त सचिवको नाममा सचिव तपाईँको नाममा तपाईँको नाम आएन भने, अनि आएन भने
दाबी छन्, अब आए पनि नआए पनि अब त्यो त अब नेतृत्वले मूल्याङ्कन गर्ने हो।
ओलीको सूचीमा तपाईँको नाम सचिवमा आए पनि नआए पनि तपाईँ केपी ओलीलाई
जे होस् आउनुपर्छ, मेरो माग चाहिँ त्यो हो, आउनुपर्छ। यतिको महिलालाई नदिँदाखेरि अलिकति मूल्याङ्कन चाहिँ कम नै हुन्छ।
तपाईँ सशक्त
पार्टी नेतृत्वले मूल्याङ्कन कम हुन्छ।
रूपमा आह्वान गर्नुहुन्छ भगवती चौधरी अहिलेको अवस्थामा सचिवको लागि उपयुक्त पात्र हो।
उपयुक्त पात्र हो, किन एउटा सन्देश पनि जान्छ नि त क्लस्टर हिसाबले। महिला, यतिको महिला स्थापित 30 वर्षको सत्ता मात्रै उखेलेको छैन। म सामाजिक क्षेत्रमा र आर्थिक क्षेत्रमा, स्वरोजगारी क्षेत्रमा केही न केही रूपले 1000 2000लाई स्वयं आफैले रोजगारी स्वरोजगारी गरेको छु।
आफै हामीले कति प्रभाव गरेको इन्टरप्रेनियरहरू खडा गरेका छौँ भन्ने हिसाबले त्यो फरक खालको लिडरलाई पनि पार्टीको एसेट जोडाउँदै जानु पर्यो नि त भन्ने त्यो खालको डिमान्ड हो। र पार्टीको जिम्मेवारी दियो, सङ्गठन पनि बकाइदा राम्रो तरिकाले सङ्गठन योभन्दा भएको अवस्थाबाट राम्रो तरिकाले हाँक्ने चाहिँ त्यो क्षमता छ।
जेएनजीले खोज सक्नुहुन्छ
पढे लेखेकी पनि छु भन्ने चाहिँ आफूले आफैलाई मात्र व्याख्या भन्दा पनि अरूले पनि मूल्याङ्कन गर्दाखेरि त्यो देख्छन्।
होइन? अब भीम अब सुनसरीकै अर्का नेता भीम आचार्यलाई अब भ्रष्टाचारको अब मुद्दा लागेको छ एयरपोर्ट निर्माणमा, अब उहाँको राजनीति पनि धरापतर्फ भयो, त्यसको जिम्मेवारी पनि तपाईँको काँधमा आउला जस्तो देखिन्छ।
त्यसो हामीलाई किन आउनु,
अब को होइन को अब एउटा तपाईँको एउटै जिल्ला पर्यो नि त सुनसरी, अनि
जिल्ला त पर्यो, अब किन आउने हामीलाई? कहिले अब व्यक्तिगत हो कि होइन, अब मुद्दा परेको छ, अब यसको
पार्टीको थप जिम्मेवारी थपिने भयो नि तपाईँलाई जिल्लामा।
जिम्मेवारी त अब आउला, जिम्मेवारी पायो भने त बकाइदा निर्वाह गर्ने हो, तर साथीभाइ अब अरू पनि हुनुहुन्छ, हामी त केन्द्रीय सदस्य नै।
भनेपछि कोशी प्रदेशमा पूर्वमा एमाले हाँक्न तपाईँ तयार हुनुहुन्छ, त्यो जिम्मेवारी, त्यो हिम्मत, त्यो ल्यागत तपाईँसँग छ, त्यो ल्यागत हिम्मत तपाईँसँग छ, त्यो क्षमता छ।
जिम्मेवारी पायो भने हाँक्न सकिन्छ, जिम्मेवारी पायो सबै सकिन्छ।
अब संसद पुनर्स्थापना भएन भने चुनावको तयारी गरी तपाईँ
अब चुनाव सरकारले नै, यो सरकारै चुनावी सरकार भनेर चुनावकै लागि सरकार गठन भएको हो। त्यसो हुँदाखेरि सरकारकै एजेन्डा चुनाव भएको हुनाले चुनाव भयो भने त अब भाग्ने कुरा आएन, चुनावमा भाग लिने हो।
अब तपाईँको पार्टी अध्यक्ष शेरबहादुर देउवालाई सबै चुनावमा जानुहुन्न भनेर भड्काउन थाल्नुभयो भन्ने समाचार आइरहेछन्।
अनि त्यसो भन्दाखेरि अब जाने संसद पुनर्स्थापनाको जब हाम्रै अध्यक्षले त्यो बेला अब त्यो संसद विघटन भनौँ न मध्यावधि अब एक खालको बहुमतबाट चाहिँ उ गर्न खोज्दा पनि त्यो नभएको कुरा,
नेकपा हुँदाखेरि दुई पटक संसद विघटन गरेको केपी ओलीले
अब त्यो नहुँदाखेरि अब अहिले पनि वैधानिक रूपले भन्नुपर्दाखेरि यो चाहिँ कुनै धारामा अडिग भएर बनेको सरकार जस्तो देखिँदैन। तर संविधान छ, राष्ट्रपति भएपछि राष्ट्रपतिको अब
त त्यो दिन कम्तीमा तपाईँ चाहिँ संसद, तपाईँ नै बालवाला सांसद हुनुहुन्थ्यो, म प्रधानमन्त्रीको हो म सक्छु भनेर तपाईँले दाबी प्रस्तुत गरेको भए तपाईँ फ्याट्टै प्रधानमन्त्री हुन सक्नुहुन्थ्यो।
होइन, त्यो फरक कुरा हो।
राष्ट्रपतिले खोज्या खोजै थिए मान्छे, न संसदबाट न बाहिर, त्यत्रो बहस भइरहेको थियो।
होइन होइन, त्यो त हामीभन्दा हामीलाई त अब प्रहार गरेको पार्टी पनि भयो, अरू पार्टीहरूको पनि सांसदहरू हुनुहुन्थ्यो नि त, तिनीहरू पनि जाँदा हुन्थ्यो। यो बेलाको अवस्थामा प्रधानमन्त्री
कोही कसैले पनि आँट गरेन प्रधानमन्त्रीलाई संसदबाट,
होइन, त्यो चाहिँ अब
ज्यान जोगाउनै गाह्रो भयो सबलाई।
पहिलेदेखि नै डिजाइन हो, यो स्ट्राटेजिकल डिजाइन हो। अहिलेको हाम्रो सामान्य प्रधानमन्त्री सुशीला कार्की भएको अब कुनै चाहिँ रातारातै उहाँ आफै उभिनुभयो, कतैबाट इसारै कतैबाट डिजाइन भएर आउनु भएको छ। त्यसकारण यसलाई चाहिँ बढी नकोट्याइकन यसरी चाहिँ यो चुनावी सरकार भएको हुनाले हामी चाहिँ अब चुनावको पनि तयारीमा छौँ, संसद पुनर्स्थापना भयो भने त्यसको वेटमा पनि छौँ,
पछि यो एमाले पछिल्लो पटक जुन जुन शक्ति प्रदर्शन गरिरहेछ दुवैको टेस्ट गरेको, संसद आए पनि ठिक छ नआए पनि चुनावको लागि एमाले तयार छ।
तयार छ। लोकतान्त्रिक पार्टी हो, ठुलो पार्टी। अब त्यो हामी चाहिँ चुनावबाट भाग्छौँ, जाँदैनौँ भनेर लुक्छौँ भनेर भन्न मिलेन।
चुनावै नहोला जस्तो छ, यही सरकारले 2-4 वर्ष लान सक्छ।
त्यो त तपाईँहरू पनि आँट्नु भएको छ, हेर्दै हुनुहुन्छ सोसियल मिडिया सँगसँगै। र अहिले पनि कैदीबन्दीहरू कति 5,500 भन्दा बढी फरारै छन् होला, अझै पनि स्टिल आएको छैन, हतियार लुटिएको छ। अनि त्यो चुनावको बुथमा कसैले एउटा गोली चलाइदियो भने अनि त्यहाँ भोटर आउँछन् त, त्यसको सुरक्षा कसले लिने?
त्यही प्रश्न गरेको मैले सरकारी मान्छेलाई, त्यही प्रश्न गरेको, माओवादीहरूको हतियार बाहिर हुँदाखेरि त 64मा माओवादीको त्यत्रो जगजगीमा त चुनाव गरेर देखाएको हो देशले, त्यसकारण अहिलेको यो त झन् सजिलो छ भन्छन्।
त्यो सुरक्षा कसले लिने? कसरी सजिलो छ? तपाईँ हामी हेऱ्यौँ त, सिंहदरबार जलायो, संसद भवनदेखि लिएर राष्ट्रपति भवन भनेपछि त्यो बेला त कहाँ हामीले कुन चाहिँ सेना, कुन चाहिँ आर्मी, कुन चाहिँ के फोर्स चाहिँ देख्यौँ त? हामी सुरक्षा निकायको कुन फोर्सलाई देख्यौँ?
देशमै नेतृत्व को छ, को आउला को आउला, अनि कसरी जोगिने?
त्यसकारण त्यसले त त्यहाँ त हामी देखेनौँ भने यहाँ पनि त एउटा गोली चल्दै त सर्वसाधारण जनता मर्नलाई जानु भोट दिन। भोटर त हाम्रो आम जनता हुन्छ, आम जनता हुन्छ। म एउटा उदाहरण दिन्छु, मेरो यही 79कै चुनावमा एउटा बुथमा के राष्ट्रिय जनता मावि के त्यहाँ चाहिँ बम उ गर्यो, बम पड्कियो, कसले बम फालिदियो, अनि जतिन्जेल बम फाल्यो, फालेपछि अब कति 2-3 बजेतिर, अनि त्यसपछिदेखि त भोटरै आएन नि त, जति पर्सेन्ट खस्यो त्यही 60% भोटै खसेन।
फाल्दै त्यस्तो पनि हुन सक्छ फागुन 21 को निर्वाचन।
त्यो हुन सक्छ।
त्यो पनि त्यो
अब फेरि अर्को कुरा सरकारको पनि अब ज्या जति सरकारले खटाए जहाँ यो पोलिङमा यस्तो गर्नु भने जोर जुलुम हुन्छ क्या, जसको बल हुन्छ, जसको जोर जुलुम भयो त्यसले लुटेर लान सक्ने।
जसरी पनि एमालेलाई हराउने सक्ने
त्यसकारण यसमा कसरी बिलिभ गर्ने?
भनेपछि ठुलो फन्दामा एमाले पर्ने भयो। अहिले सबलाई सबको तारो
एमाले पनि पर्ने भयो अथवा कुनै ठाउँमा एमालेको सङ्गठन छैन भने त्यो ठाउँमा एमाले पर्यो, नभए सङ्गठन आफै पनि बचाउन सक्छ,
सरकारको जेएनजीको, अहिले सरकारको जेएनजीको सबको तारोमा एमाले परेको छ, प्रचण्डको, माधवको।
तर एमाले बचाउन सक्छ। यदि चुनावै
अनि
भयो भने आफ्नो फोर्सहरू पनि आफ्नो आम जनता आफ्नो भोटर्सले त्यो कुरा सुरक्षा गर्ला। तर पनि अब माथि के हुन्छ भनेर हामीलाई अहिलेसम्म आम जनताले पनि, तपाईँ हामीले पनि, तपाईँ जस्तो अब चौथो अङ्ग मिडियाको उहाँले पनि बिलिभ गरेका छन्, सुरक्षा निकायले पनि अब कसरी ग्यारेन्टी गर्नु छ, सरकारले ग्यारेन्टी गरिदिनु भयो भने चुनावमा नजाने कुरा आउँदैन।
भनेपछि एमाले जस्तो खालको अवस्थालाई पनि सामना गर्न तयार छ। अब तपाईँलाई त पूर्वमा हर्क साम्पाङ र कुलमान घिसिङले पो समस्या दिन्छन् जस्तो देखिएको छ।
छ उहाँ नयाँ पार्टी अब खोल्नु भएको छ,
श्रम शक्ति पार्टी हर्क साम्पाङले कोशी प्रदेशका सबै जिल्ला भ्याएर काठमाडौँ आइसके आमसभा गर्न।
देखिन्छ अलिकति उहाँको उहरू केही न केही।
धरान सुनसरीकै हो।
त्यसमा पनि प्रदेश अब त्यो हाम्रो प्रोभिन्स भनेको अलिकति पहिचानवादी यस्तो प्रोभिन्स पनि भएको हुनाले केही कुराहरू अब गर्ला, तर अब हेरौँ। नयाँ नयाँ पार्टीहरू सुरुमा एकदम उदाउँछन् कि एकदम उदाउने उदाउने उदाउने, अनि त्यसपछि फेरि त्यो सेलाएर जान्छ।
हर्क साम्पाङ त धरानमा चाहिँ प्रत्यक्ष स्वतन्त्र चुनाव जितेका, अहिले चर्चा छ उनको देशभरि,
त सबै उहाँ चाहिँ अब त्यो ठाउँमा जित्नु भएको छ भने सबै ठाउँमा त्यही भइहाल्छ भनेर छैन नि त,
तर आमसभा त ठुल्ठुलो गरेर देखाइदिनु भएको छ उहाँले।
गर्नु भएको छ। अस्ति सुहाङको उपनिर्वाचनमा पनि गराएको थियो, उहाँहरू जित्छु नै भन्दै हुनुहुन्थ्यो।
यो जेएनजी आन्दोलन पछाडि त फेरि परिवेश परिस्थिति बदलिएको छ।
अब त्यो एमाले भित्र पनि त जेनजी छ नि त, जेनजी छैन। अब त्यस्तो हो भने हामी पनि जेनजी उठाउँछौँ, मेरै छोरा जेनजी।
एमाले त जेएनजी त उमेर समूह हो, उमेर समूह हो।
त्यही त आन्दोलन जेनजी भनेको खालि अब एउटा पार्टले आन्दोलन गरेको पार्ट सुसुप्त रूपमा त अरू जेनजीहरू पनि साथमा थिए त, तिनीहरूले पनि एनालाइसिस गरिरहेछ कुन राइट कुन के अरे ठिक कुन बेठिक
पछि हर्क साम्पाङको पार्टीसँग एमाले पूर्व अथवा कोशी प्रदेशमा प्रतिस्पर्धा गर्न तयार छ,
तयार छ।
मिल गरिन्छु भन्छन् हर्क साम्पाङ त।
के ठेगान त्यो हर्क साम्पाङको पार्टी पनि हामीसँगै मिल्न आउला कि, त्यसो पनि हुनसक्छ।
केपी ओलीलाई देखि सहँदैन हर्क साम्पाङले जहाँ सभामा पुगेर पनि धारे हात लगाइरहेछन्, केपी ओली खराब भन्छन् हर्क साम्पाङले। कुलमान फेरि केपी ओलीलाई गाली गर्छन्, फेरि यता कुलमान, उता राष्ट्रिय स्वतन्त्र पार्टी बालेन शाह
अब कुलमान त अहिले अब उहाँ कर्मचारी भएर
मन्त्री हुनुभएको छ।
मन्त्री हुनुभएको छ, थोरै न जनताको माग मुद्दा सम्बोधन गरेर दुःख गरेर स्ट्रगल गरेर पाकेर सङ्घर्ष गरेर मैदानबाट त आउनु भएको छैन नि त, माथिबाट आउनु भएको छ, मन्त्री हुनुभएको छ। अहिले जति मन्त्रीहरू सङ्घर्ष गरेर आउनु भएको छ।
उज्यालो नेपाल, नेपालमा लोड सेडिङको अन्त्य गर्ने पात्र भन्न उहाँले आफ्नो अभियान सुरु गरिसक्नु, पार्टी शानदार रूपमा पार्टी घोषणा गरिसक्नु भएको छ। उहाँको टार्गेट पनि कोशी प्रदेशै छ।
उहाँले मात्र होइन, उहाँले आफैले मात्रै लोड सेडिङ अन्त गरेको भनेर भन्दा पनि नेपालको ऊर्जा नभएको भए ऊर्जाको सम्भावना र त्यो चाहिँ के अरे यति मेगावाटको नबनाएको भए अथवा डेभलप नगरेको स्ट्राटेजी होला, केही रणनीति होला उहाँको, नगरेको भए सम्भावना नभएको भए अनि उज्यालो नेपाल बनाउनुहुन्थ्यो त। सम्भावना थियो र गर्नुभयो, सम्भावना थियो र गर्नुभयो। सम्भावना हुँदा हामी गर्न सक्दैन, हामी पनि आफ्नो सेक्टरमा गर्न सक्थ्यौँ नि,
यदि त्यो खालको मौका पाएको भएदेखि
मौका पायो भने, जिम्मेवारी पायो भने
सक्नुहुन्छ। अर्थ मन्त्रालय भोलि नमानौ सरकार फेरि अर्थ मन्त्रालय, गृह
सकिन्छ मजाले, किन नसक्ने। नयाँ तरिका, योभन्दा नयाँ डाइनामिक तरिकाको सोच छ हामीहरूको,
मन्त्रालय, भौतिक मन्त्रालय, ऊर्जा मन्त्रालय चलाउन सक्नुहुन्छ तपाईँ?
किन नसक्ने, मजाले सकिन्छ।
मुलुक चाहिँ बर्बाद हुने भयो यस्तै यस्तै। अहिले हेर्नु त कस्तो भइरहेछ।
हामी बरु फरक तरिकाको हुन्छौँ क्या।
युवा पलायन, झन् झन् निराशा, कस्ता कस्ता पात्रहरू आउँछन्। उतै झापातिरकै दुर्गा प्रसाई नै एमाले सकिदिन्छु भन्छन्।
अहिले हेर्नुहोस्, अब झन् यो सरकारको त अब बेलगाम जस्तो भयो नि त, तलदेखि माथिसम्म। बरु अघिल्लो सरकारमा त हामीहरूको च्यानल छ नि त, कार्यकर्ता तह छ, स्थानीय सरकार अनि प्रदेश सरकार। अहिले त स्थानीय सरकारसँग प्रदेश सरकारसँग पनि च्यानल टुटेको जस्तो छ के। कसले कसको मोनिटरिङ गर्ने, कुन मन्त्रीको कसले के हेर्ने। पहिले बरु कार्यकर्ताले कमेन्ट गरिदिन्थ्यो, जनताले, स्थानीय जनताले अब कमेन्ट गरिदिन्थ्यो सरकारको यो चिज भएन त्यो चिज भएन। काहीँ ठ्याक्कैमा गडबड गर्दा, काहीँ के काममा गडबड गर्दा अथवा योजना परियोजनामा गर्दाखेरि अहिले कसले कसले भन्न जाने, अहिले झन् व्यथिति छ। हामी त त्यसो हेर्छौँ।
अहिले त सबै भ्रष्टाचारीहरू थुरथुर भएका छन् नि अहिले त।
भ्रष्टाचारीहरू अब साँच्चीकै माने भ्रष्टाचार गरेका छन्, जुन बेला पनि तोर तोर हुन्छ, हुनै पर्यो गल्ती गरेका छ भने। गल्ती नगरेको चाहिँ के
अब यो चुनावभन्दा अगाडि 4-5 दर्जन भ्रष्टाचारका मुद्दाहरू अदालतमा पेश गरेर
होइन, गलत चिजलाई चाहिँ गलत भन्नै पर्छ, गलत चिजलाई गलत भन्नै पर्छ।
अस्ति 56 जना, हिजो 56 जना पूर्व मन्त्री पूर्व सचिवहरूदेखि सबै गइसके। अब फेरि 56 जनाको दर्ता हुने क्रममा छ,
दर्ता त भएको छ, अब उनीहरूको अब प्रुफ भयो भने अब चाहिँ अब नराम्रो काम गरेको छ भने प्रुफ भयो भने त्यसलाई चाहिँ मान्ने हो।
जान्छन् हत्कडी लगाएर जेल जान्छन्। तर यो मुलुकमा भ्रष्टाचारको अन्त्य चाहिँ कसरी गर्ने?
सबै मुलुकमा छन्, एसियन मुलुकहरूमा, तर न्यूनीकरण चाहिँ हुनुपर्छ अलिकति।
यो मुलुक चाहिँ बर्बाद हुने भयो। एयरपोर्ट बनाउँदादेखि लिएर जेमा पनि अब त करोड होइन अर्ब मात्रै सुनिन्छ भ्रष्टाचारको।
यसलाई चाहिँ त्यस्तै कानुन ल्याउनुपर्छ। त्यस्तै कानुन ल्याएर
कम्तीमा तपाईँले गरिखानु भएको छ नि,
अलिकति कानुन चाहिँ टाइटै ल्याउनुपर्छ, टाइट कानुन।
अनि या त ठगी खाने हो। यो राजनीतिलाई पेसा व्यवसाय बनाएर एक थरी मान्छेहरूको रजाइ चलिरहेछ।
मैले त आफू केही गरेको छैन पेसा, उल्टै मेरो सम्पत्ति नै सिद्धिएको छ।
व्यवसाय गरेर रोजगार त दिनुभएको छ।
आफै रोजगार दिएछ अनि त्यसरी चाहिँ गरेको छैन।
अनि
सरकारको सम्पत्ति अथवा सरकारको बजेट हिनामिना केही न केही गर्नुपर्छ।
तपाईँ आफूले त व्यवसाय गर्नु भएको छ नि आफ्नो ढङ्गले।
मैले पनि त्यही भन्छु नेताहरूले।
यहाँ त गर्ने, यहाँ त नेतालाई, यहाँका नेताहरू त व्यवसाय भनेको राजनीति भइरहेको छ यिनीहरूको।
सुरुमा मैले आफ्नो पार्टीभित्र पनि राखेको थिएँ, सबैलाई टार्गेट दिनु पर्यो, केही न केही रूपमा उसले चाहिँ डेभलप गर्न सक्नु पर्यो। 5 जनालाई कम्तीमा उसले सस्टेन जीविकोपार्जनमा हातमुख जोड्न सक्ने बनाइदियो भने सबैलाई भन्दैनौँ, तलको नेतालाई भन्दैनौँ, अलिकति माथि नेतृत्व गइसकेपछि केही न केही रूपमा जोडियो भने ऊ करप्सनमा जोडिँदैन भन्ने कुराहरू मैले पार्टीभित्र पनि उठाएको छु कतिचोटि पटक।
हेर्नु त तिनै तहमा, सङ्घमा, प्रदेशमा, स्थानीय तहमा सबैतिर भ्रष्टाचार अथवा ब्युरोक्रेसी कर्मचारीमा हेर्नु त
ब्युरोक्रेसीमा झन् कति छ कति छ, अब सिकाउने त्यही
सबलाई थाहा छ कर्मचारीले घुस नखाइकन काम गर्दैनन्।
फाइलै सिद्दैन।
जेएनजीको आक्रोश पनि त्यसमा छ।
नेताहरूले त पोलिटिकल लिडर त अस्थायी नेतृत्व न हुन्छ, अस्थायी लिडर हो।
अनि
उनीहरूलाई त सबै ए टु नियमावलीदेखि लिएर यो दफा यो कानुन यो धारा सबै थाहा हुँदैन। अब त्यो ब्युरोक्रेटलाई नै थाहा हुन्छ, थाहै सरकार।
थाई सरकार बसिरहेको हुन्छ सिंहदरबारमा पाना पल्टाएर।
विभिन्न छ व्यथिति, अब यसमा भन्नु अलग कुरा छ।
तपाईँ जस्तो दाग नलागेको नेताले भन्ने हो, खुलो खुला भनिदिने हो।
सुधार गर्नु, सुधार होइन, सुधार चाहिँ गर्नुपर्छ यसमा। अब सुधार गरेन भने अब म त अघि अघिको इन्टरभ्यूहरूमा धेरै ठाउँमा पनि भनेको छु, ब्युरोक्रेट झन् अब रेकेट जस्तै भइरहेछ के। अब उहाँहरू लजिकल बौद्धिक, अब लोकसेवा पास गरेर आउनु भनेको बौद्धिक व्यक्तित्वहरू, बौद्धिक सरकार हो क्या, स्थायित्व सरकार हो। उहाँहरूलाई चलाउन पनि यताउता हुँदैन, क्षणिक हुँदैन, जे यसो उसो गर्छ। थायी रूपमा बरु तलब पुगेन भने तलब बढाइदिनुहोस् भन्नु पर्यो क्या। तलब हाई स्यालेरी लिने तर करप्सन नगर्ने खालको नेचर चाहिँ उनीहरूकै हातबाट भयो भने त अस्थायी सरकारले त गर्नै सक्दैन नि त्यतातिर।
लोकसेवा पास गरेर उत्कृष्ट भएर आएको मान्छे 6 महिनामा घुस खाने भनेर घुस लिएको बापत उसलाई पक्राउ गरिन्छ।
उत्कृष्ट भएर विशेष अहिले हेर्नु त्यो पोलिटिकल लिडरहरू दुई चारवटा हुन्छ भने अब तपाईँको ब्युरोक्रेट लिडरहरू कतिजना परेको हुन्छ एउटै हरेक काण्डमा हेर्नु।
हेर्नु त, यही 56 जनाकै अस्ति दर्ता भएको पोखरा विमानस्थलको उसमा सबभन्दा बढी कर्मचारी छन् घुस खानेमा, उनीहरूको नाम सूचीकृत भएको छ। 4-5 जना 5-6 जना नेताहरू छन्, सबै अरू कर्मचारी छन्। यसमा चाहिँ त अब नेता चुक्दाखेरि कर्मचारीले फाइदा उठाए।
केही नेता
अब नेतालाई चाहिँ अब देखाउने, अब नेतालाई देखाउने,
चुक्दाखेरि थोरैमा चुक्दाखेरि धेरै फाइदा चाहिँ
यो चाहिँ रियालिटी हो। अब यो चिजको न्यूनीकरण कम गर्नै पर्छ तलदेखि माथिसम्म। अलिकति टाइट कानुनहरू, जस्तो स्थानीय तहले पनि आफ्नो कानुन आफू निर्धारण गर्न सक्नु पर्यो क्या। जस्तो यहाँको अब सङ्घको कानुन भन्नुहोस्, आम देश नागरिकले अब संविधान मान्ने हो, संविधानले धारा पनि अलिक प्रादेशिकको धाराहरू पनि छुट्याइदिएको छ। स्थानीयले पनि आफ्नो यस्तो कानुन बनाउनु पर्यो कि त्यहाँ करप्सन गर्न नसक्ने खालको, अनि सङ्घले पनि त्यसरी नै गर्न सक्ने, अनि प्रदेशले पनि त्यसरी चाहिँ सक्नुपर्छ। अनि मात्रै अब केही केही अब लिडरहरूको अब मेयरहरूको नाम लिनु भएको छ, हामी पनि उनीहरूलाई सराहना नै गर्छौँ, सराहना नै गर्थ्यौँ, गर्छौँ। अब कोही कोही अब यो जेनजी आन्दोलनले गर्दाखेरि केही अलिकति फरक दृश्य देखिया छ।
ठ्याक्कै अन्तिमा छु, अन्तिममा के भन्नुहुन्छ एमालेको महाधिवेशन लिएर?
एमालेको महाधिवेशन सफल, भव्य, सभ्यका साथ सफल होस् र हामी चाहन्छौँ एकताको महाधिवेशन होस्, सुदृढ होस्, वैचारिक र यो सबैको बिचमा चाहिँ सबैको विचारलाई चाहिँ बिचमा राखेर यसलाई चाहिँ एकताको महाधिवेशन भएर गऱ्यो भने देशको एउटा निर्णायक शक्तिको रूपमा नेकपा एमाले उदाओस्। भोलिको दिनमा फेरि नेकपा एमाले अब पार्टी अलिकति अग्रणी पार्टी नै हो, तथापि पनि अब यो गज्याङगुजुङको अवस्थाबाट उलटपुलटबाट पनि फेरि पनि एउटा यो महाधिवेशनले यस्तो पार्टी बनोस् कि एकताको पार्टी बन्दाखेरि देशको निर्णायक शक्ति बन्नको लागि अरूले पनि भन्ने बाध्यता होस् भनेर त्यो चाहन्छु।
अन्तिममा छु, केपी ओली केही अनुहार लिएर चुनावमा भोट माग्न गयो भने जितिन्छ?
अब जित्नुपर्ने आफ्नो आफ्नो काम हुन्छ सबै ठाउँमा। अब केपी ओली, केपी बाले देशैभरि अब उहाँ पुग्नु त भएको छैन, काम त गर्नु भएको छैन उहाँ, अथवा केही रूपमा उहाँको चाहिँ फोकस, उहाँको स्ट्राटेजिकल फोकस जस्तो हेल्थ सेक्टरलाई देशैभरिको हेल्थ संस्था त्यतिखेर क्रिएटको लागि बजेट छुट्याउनु भयो र रणनैतिक सडकहरू जस्तो 265वटा क्षेत्रमा त्यो लग्नुपर्ने, अनि त्यसपछि त्यसको प्रादेशिक रणनैतिक सडकहरू त्यो उहाँको स्ट्राटेजी हो। अर्को कुरा दक्षिणपट्टिको बोर्डरसँगको 6 लेन रोडहरू 30-35वटा जिल्लामा जुन त्यो रोडहरू त्यस्तो गर्नु भएको छ, त्यो चाहिँ उहाँको स्ट्राटेजिकल हो। पहाडी लोकमार्ग, मदन भण्डारी लोकमार्ग, यिनीहरू उहाँको रोड म्यापहरू भनौँ न स्ट्राटेजी हो। यो धरहरा सरा त यता कुराहरू छँदैछ। त्यसकारण यो चिजहरू जुन गौरवको ठुला ठुला योजनाहरू उहाँको अलिकति भिजन नै देखिन्छ नेपाललाई बनाउने, नेपाललाई चाहिँ
पछि केपी ओलीलाई अध्यक्ष बनाएर लाँदाखेरि पनि एमालेका उम्मेदवारले चुनाव जित्छन्।
त्यो चिज अब नेपालभरि देखाउने, तर आफ्नो ठाउँमा चाहिँ त्यहाँको नेताले, त्यहाँको लिडर, म सुनसरी क्षेत्र नम्बर 3 मा छु भने आफ्नो खालको विकास मैले के गरेको छु भने त्यति त मैले सरकारबाट लगेर बजेट लगेर त गर्न सकेको छैन, सबै वार्डमा त गर्न सकेका केही केही
तर विपक्षीहरू चाहिँ केपी ओलीले नै पार्टी अध्यक्ष जितुन् अनि केपी ओलीले नै एमालेलाई चुनावमा ल्यायो भने हराउन सजिलो हुन्छ भनेर हिसाब किताब गरेर बसिरहेछन्।
त्यो आफ्नो आफ्नो रणनीति होला। अब यता पनि आफ्नो आफ्नो रणनीति होला, चुनावमा कसरी जाने, चुनावी रणनीति अलग हुन्छ, यो महाधिवेशनको कुरा अलग छ।
ठ्याक्कै समय सक्यो, समय र संवादलाई आभार व्यक्त गर्न चाहन्छु।
तपाईँहरूलाई धेरै धेरै धन्यवाद, दर्शक माझमा मेरो कुराहरू राख्ने मौका दिनुभयो, त्यसको लागि सम्पूर्ण यो सगरमाथा टेलिभिजन लगायत सम्पूर्ण दर्शकहरूलाई पनि धेरै धेरै आभार प्रकट गर्न चाहन्छु।
तपाईँ एमालेको सचिवको प्रतिस्पर्धी संस्थापन पक्षबाट सूचीकृत हुनुहोस्, जित्नुहोस्, तपाईँलाई अग्रिम शुभकामना छ।
धन्यवाद।
आज हामीले विशेष गरी नेकपा एमालेको महाधिवेशन र नेतृत्वमा दौडधुप र प्रतिस्पर्धीहरू के भन्छन् र एमालेको महाधिवेशन कस्तो हुन्छ र अहिलेको सरकारले के गर्दैछ, सरकारले के गर्नुपर्छ, अहिलेको समग्र मुलुकको अवस्था के छ, यिनै विषयवस्तुमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेकपा एमालेकी नेत्री पूर्व मन्त्री भगवती चौधरी। आजको विषय प्रसङ्ग यति नै, भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याटलोनी बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।